ल है साथीहरू, रमाइलो दृश्यको मनोरञ्जन लिनुहोला। तपाईहरूलाई हामी केही दृश्य देखाउन गइरहेको छौँ। यो हो काठमाडौँ जिल्लाको माथिल्लो डाँडा,
जहारसिंह पावाको जग्गा है,
पौवा डाँडा भनेर चिनिन्छ। यो जरसिङ पौवा भन्ने डाँडाबाट सिन्धुपाल्चोकतर्फ हेर्दा यस्तो खालको दृश्यहरू हामीले देख्न सकिने रहेछ।
क्या दामी भ्यू छ, हरियाली।
यो दृश्य धेरै नै मन लोभ्याउने खालको रहेछ। धेरै सुन्दर दृश्य।
ल्हासाको दरबार चाइनामा, ल्हासाको दरबार चाइनामा,
यो पौवाको डाँडामा ठुलो चौर रहेछ। पारिपट्टि यो गुम्बा
फर्केर हेर ऐनामा, फर्केर हेर ऐनामा।
हेर्नुहोस् त। निलो आकाशमा सेतो बादलहरू मडारिएको पाइन्छ।
क्या दामी भ्यू। धेरै तरिकाले
यो गुम्बा नेपालकै दोस्रो ठुलो गुम्बा भनेर भनिँदो रहेछ।
लप्चुफेदीको जङ्गल कालाङ फेदीला हिनाङ्री कोसी खाबा
यो पौवा डाँडा जाँदै गरेको कालो पत्रे सडक हो।
सिन्धुपाल्चोकला चौरी चौरी क्या कोसी खाबा हिँड्दा।
यो काठमाडौँतर्फको दृश्य हो।
क्या दामी भ्यू। बोल्ছি।
आकाशको सेतो बादल धेरै नै रमणीय छ।
जुन दृश्यलाई हेरेर आनन्द आउने गर्दछ। त्यही डाँडाबाट लिएको काठमाडौँ भ्यालीको दृश्य यस्तो देखिँदो रहेछ। साह्रै नै सुन्दर यस दृश्यलाई अवलोकन गर्नको लागि धेरै मानिसहरू जाने गर्दछ। यो गुम्बाको कारण पनि यो पाउवा डाँडा धेरै चर्चामा रहेको छ।
माथि।
यो त्यसै डाँडाको बौद्ध धार्मिक संरचना अन्तर्गत पर्ने माने छोर्तेनको थुप्रै संरचनाहरू रहेछ। यहाँबाट पनि हामीले काठमाडौँ भ्यालीको दृश्यलाई पनि अवलोकन गर्न सकिने रहेछ।
कोही कुरा झुरुक्क निक्लिआएको। छिनछिनै साडी फेर लाडो।